मेलिना राईको आवाजमा दर्पण राईको तिमीले बाटो फेर्यौ अरे 2 चाँडै युट्युबमा आउँदैछ, प्रतीक्षा गर्नुहोला।
यो माया भन्ने चिज पनि खै कस्तो कस्तो, होइन जैन दगर उहाँ गाउँमा।
नयाँ नयाँ न्युज नेपालबाट नै आएको पहिलो इन्टरभ्यू जुन त्यही इन्टरभ्यू मार्फत मलाई एउटा गीत अफर आएको थियो, त्यही गीत माध्यमबाट नै हाम्रो भेट भयो। अल्काजीले हाम्रो बलिउडबाट अल्काजीले गाउनुभएको रहेछ क्या भन्ने कन्फ्युज भएको थिएँ कि त्यति मिठो।
घूंघट के आर से दिलबर का
सक्कु चिज में अपने उकरे एकदम माया प्रेम कर देबी कना मोर आशा बावै।
तपाईँ अहिले त रियालिटी सोहरू पनि नेपालमा भइरहेछ, नेपाल आइडल भइरहेछ, भोइस अफ नेपाल भइरहेछ, त्यतातिर जाने सोच्नु भएन अथवा मौकै मिलेन?
एकदम कालान्तरसम्म एकदम लङ लास्टिङ सँगै काम गर्नको लागि यो सम्बन्ध मिल्या हो जस्तो लाग्छ। आफ्नो त किस्मतै यस्तै, कसैमाथि गुण लाउन खोज्यो उल्टै अफसोस मिल्छ।
मै मोरीलाई लिन परदेशी आउँछ रे, चिठी मात्र लेखेछ मिठा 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 माया लाउँछ रे।
तपाई अहिले हेर्दै हुनुहुन्छ तपाईको आफ्नै युट्युब च्यानल नयाँ नयाँ न्युज नेपाल। कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरी सँगै आउने घन्टीलाई थिचेर हाम्रो च्यानलका हरेक भिडियोहरू हेर्नुहोला। नयाँ नयाँ न्युज नेपाल, शिशिरसँग टन्नै रमाइलो।
नमस्कार अनि स्वागत छ, तपाईँ नयाँ नयाँ न्युज नेपाल हेर्दै हुनुहुन्छ। म शिशिर भण्डारी उपस्थित भइसकेको छु अर्को एउटा भिडियोको साथमा। आदरणीय दर्शकवृन्दहरू, हाम्रो यो भिडियोलाई कहाँबाट हेर्दै हुनुहुन्छ प्लिज कमेन्ट गर्नुहोला। आज हामीसँग निकै नै प्रतिभाशाली नवप्रतिभा गायक र गायिका हुनुहुन्छ। एक गायकलाई तपाईँले निकै नै चिनिरहनु भएको छ, यति बेला भाइरल पनि भइरहनु भएको छ, चर्चामा हुनुहुन्छ। उहाँ चाहिँ ठेलामा मोमो बेच्ने गायक भनेर चिरपरिचित हुनुहुन्छ कपिल पौडेल र साथमा अनु चौधरी हुनुहुन्छ। अनुको आवाज एकदमै मिठो छ। कपिलले पनि आज अनुसँगै गीत गाउने भनेर उहाँसँगै अन्तर्वार्ता दिन भनेर हामीलाई चाहिँ परिचित गराउन चाहिँ ल्याउनु भएको छ कपिलले अनुलाई, र उहाँको गायकी पनि सुन्छौँ। हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गर्नुहोला। स्वागत गर्छु अनुलाई, हजुरलाई पनि स्वागत छ
धन्यवाद।
thank you. र के अरे नयाँ नयाँ न्युज नेपाल हेरेर बस्नुहुने सम्पूर्णमा नमस्कार भन्न चाहन्छु।
है। आज अलिकति तपाईँको ठाउँमा म पुगिरहन्थेँ, आज चाहिँ मेरै ठाउँमा आउनु भएको छ।
मलाई यो मौका पनि मिल्यो, म एकदम खुसी छु आज यहाँसम्म।
मैले त मोमो खुवाउन सक्दिनँ फेरि।
हजुरको माया, यति धेरै माया पाइरहेको छु हजुरको कारणले गर्दाखेरि आज सबैले चिन्नुहुन्छ, यो नै मेरो लागि सबैभन्दा ठुलो उपहार हो हजुरको तर्फबाट।
आज अनुलाई लिएर आउँछु, एकजना निकै नै प्रतिभाशाली बहिनी हुनुहुन्छ, गायकी एकदमै राम्रो छ उहाँको भनेर चाहिँ भन्नुभयो हजुरले। अनि त्यसपछि अनुको ट्यालेन्ट त्यति राम्रो छ भने हामी किन यसरी नयाँ नयाँ न्युज नेपालले गरिरहेको कामै त्यही हो होइन, नवप्रतिभाहरूलाई देखाउने। अनु चाहिँ कहाँको हुनुहुन्छ?
म चाहिँ पश्चिम कैलाली।
पश्चिम कैलालीको है। कति भयो काठमाडौँ आउनुभएको?
भर्खर 2 महिना भइरहेछ यताको।
अहिले के गरिरहनु भएको छ तपाईँ?
अहिले क्लास सङ्गीत सिक्दै अनि यताउति रेकर्ड गर्दै।
सङ्गीत पनि सिकिरहनु भएको छ?
हजुर।
ओके, ठिक छ। अब सुरुमै चाहिँ भन्छ नि, मिठो आवाजले तपाईँले गाइरहने, रेगुलर गाइरहने एउटा मिठो गीत सुनाइदिनुहोस्।
कहिले हुन्छ धेरै महँगो, कहिले हुने सस्तो, कहिले हुन्छ धेरै महँगो, कहिले हुने सस्तो, यो माया भन्ने चिज पनि खै कस्तो कस्तो, तिमी बाहेक को नै छ र यो मनले रोज्ने, तिमी बाहेक को नै छ र यो मनले रोज्ने, कतै ओझेल पर्यो भने यी आँखाले खोज्ने।
एकदम मिठो आवाज छ है। कपिलले कहाँ भेट्नुभयो उहाँलाई?
हाम्रो यो नयाँ नयाँ न्युज नेपालबाट नै आएको पहिलो इन्टरभ्यू जुन हाम्रो ठेलामा भएको थियो, त्यही इन्टरभ्यू मार्फत मलाई एउटा गीत अफर आएको थियो, गीत गाउने मौका पाएको थिएँ अनि त्यही गीत माध्यमबाट नै हाम्रो भेट भयो। डुएट गाना छ त्यो।
ए, दुवैजनाले गीत पनि गाइसक्नु भयो
हजुर, अनि दुईजना उनको फिमेल भोकल रहेको छ र त्यसमा मेल भोकल मैले दिएको छु र त्यही गीतबाट नै हाम्रो भेट भयो। र पछि थाहा भयो उनी पनि हामी सँगै एउटै सङ्गीत पाठशालामा सिक्छौँ, श्रद्धेय गुरुजी मनोजराज शिवाकोटी सरसँग, अनि यसरी नै भेट भयो हाम्रो।
भनेपछि अब 2 महिनामा आएर तपाईँले त भनेपछि त गाउँतिर त तहल्कै पिटिसक्नु भएको रहेछ क्यारे, यस्तो मिठो आवाज छ।
हुन त अब चौधरी गाना चाहिँ धेरै गाइसकेको छु अहिले।
हजुर हजुर,
त्यही अब नेपाली चाहिँ भर्खर 4-5 वटा भइरहेछ नेपाली गाना, त्यही पनि एकदम खुसी लाग्छ।
ए
चौधरीहरूले अब पनि सपोर्ट गरिरहेछन्।
हजुर हजुर, ल ठिक छ, चौधरी गाना पनि सुनौँ। उहाँको अब सबै खाले आज ट्यालेन्ट हेर्नु पऱ्यो नि त।
हैन जैन दगर उहा गाउँमा साको तोर देहल उहा झुठा प्यार, उहा झुठा प्यार, उहा झुठा जालिम प्यार।
के के भने मैले त बुझिनँ है,
हजुर, त्यो भनेको ऐना जैन त गरेर भनेपछि अब कसरी भन्ने मैले,
अब नेपालीमा भन न।
आउँदै जाँदै गर्नु भने।
हो त्यही हो। यस्तो बाटो थियो कि होइन, माया प्रेमको मतलब त्यो बिछोड भयो भनेको त्यही भन्न खोजेको हो यो सङ।
ओके, ल ठिक छ। फ्यामिलीमा तपाईँको को को हुनुहुन्छ
फ्यामिलीमा मम्मी बाबा अनि बहिनी अनि म, दुईवटा बहिनी अनि म, 5 जना छौँ।
है? यहाँ चाहिँ पढ्न पनि आउनुभएको, सङ्गीत सिक्न पनि आउनुभएको?
हजुर, पढाइ चाहिँ त्यही छ। अब 12को इक्जाम दिएर अब यतै 2 महिना भएको छ भर्खर।
हजुर।
अब खाली ग्याप टाइममा सङ्गीतहरू सिकौँ भनेर आएको।
अब ब्याचलर नि यतै पढ्ने कि उतै जाने?
खै के हुन्छ, अब राम्रोसँग ऊ भयो भने यतै जोइन गर्छु।
अब तपाईँको आवाज जति मिठो छ होइन, र चाहिँ अब हाम्रो यो भिडियोलाई धेरैले हेरेर सेयर गरिदिनु भयो भने त तपाईँ फर्केर जान पाउनु होला जस्तो लागेन
त्यस्तै लाग्छ हजुर।
त्यो होइन, त्यो यिनीमा त्यो चिज छ, धेरै धेरै ट्यालेन्ट छ, तर यिनले बाहिर देखाउने अवसर नपाएर मात्र हो। अनि आज यसरी मौका मिलेको छ, अब चाहिँ के हुन्छ, अब चाहिँ नेपाली म्युजिक इन्डस्ट्रीले एउटा राम्रो गायिका भेटाएको छ क्या।
है। तपाईँले त उहाँलाई धेरै चिन्नुभयो होला, उहाँको खासियत चाहिँ के हो, कस्तो गीतहरू बढी राम्रो गाउनुहुन्छ?
मैले त सुरुमा सुन्ने बित्तिकै मलाई जुन हामीले सँगै गरेको गाना छ त्यो गाना डमी पठाइदिनु भएको थियो। अनि फिमेल भोकल सुन्ने बित्तिकै म त अल्काजीले, हाम्रो बलिउडबाट अल्काजीले गाउनुभएको रहेछ क्या भन्ने कन्फ्युज भएको थिएँ कि, त्यति मिठो। अनि पछि म स्टुडियोमा गए पछाडि मात्र थाहा पाएको हाम्रै नेपालीले नै गाउनुभएको, अनु चौधरीले गाउनुभएको भनेर पछि मात्र थाहा पाएँ। यति खुसी लाग्यो नि, ओ my God, हाम्रो नेपालमा यस्तो ट्यालेन्ट हुनुहुन्छ भन्ने। अनि त्यसपछि पछि बुझ्दै जाँदा सँगै सिक्ने ठाउँमा रहेछौँ।
हल्का सोचिरहनु भएको थियो, उहाँ चाहिँ तहल्का भएर निस्किनु भयो।
एकदमै तहल्का, एकदमै। अब चाहिँ तहल्का नै मचाउने भएन। मैले सुरुमा हल्का सोचेँ, अब चाहिँ यिनले तहल्का नै मचाउँछन् नेपालमा। ल,
अब डुएट सङ पनि सुनौँ होइन, दुवैले पालै पालो।
चिटिक्क तिम्रो मुहारले साह्रै नै लोभ्यायो, नसालु तिम्रो यौवनले भुतुकै बनायो, सिरिरी सिरिरी मायाको बतासले।
हाँसुलो तिम्रो बोलीले साह्रै नै लट्ठ्यायो, मायालु तिम्रो नजरले मोहनी लगायो, सिरिरी सिरिरी मायाको बतासले मेरो मुटु नै हल्लियो, माया जालैमा फसियो, माया पिरेममा परियो।
तपाईँ चाहिँ बढी जस्तो कसको गीतहरू सुन्नुहुन्छ?
बढी जस्तो म चाहिँ हिन्दी सङ्ग्सहरू सुन्छु, नेपाली पनि सुन्छु भन्नु पऱ्यो। अनि
नेपाली मनपर्ने गायिका को हो तपाईँलाई?
रेजिना के रे रेजिना रिमाल, उहाँको चाहिँ एकदम मनपर्छ मलाई भोकल।
रिमाल।
तिम्रो काखमा हाँस्न पाए एकदम राम्रो लाग्छ उहाँको सङ्ग्स मलाई।
अब हिन्दी गीतको कुरा पनि आयो होइन, अब जस्तो गीत सङ्गीत कलाको त कुनै क्षेत्र हुँदैन, त आज नयाँ नयाँ न्युज नेपालमा हाम्रो चाहिँ अनु चौधरीको आवाजबाट एउटा बलिउड सङ पनि सुन्ने है त।
घूंघट के आर से दिलबर का सिंगार अधूरा रहता है, जब तक ना पड़े आशिक की नजर, जब तक ना पड़े आशिक की नजर, सिंगार अधूरा रहता है, घूंघट के आड़ से दिलबर का, दिलबर का, दिलबर का, दिलबर का। गोरे मुखरे से घूंघटा उठाने से घड़ी अपनी मिलन के तो आने दे, मेरा दिल पे नहीं मेरा काबू है, चाहत का जादू है बढ़ती ही जा रही है।
मलाई आउँदैन, बिर्सिहाल्यो।
ए ल ठिक छ, एकदम म त डुबेर झन् झन् उत्रिनै न गाह्रो भएर है। ठिकै छ, तपाईँले चाहिँ लिरिक्स बिर्सेर मलाई फाइदा भयो। अब के सिङ्गिङमै लाग्ने सोच छ?
हजुर सोच छ, तर पढाइ पनि सँगसँगै लैजाने सोच छ।
चौधरी भाषामा चाहिँ हाम्रो अडियन्सहरूलाई केही कुरा भनिदिनु न, जस्तो म चाहिँ नयाँ सिङ्गर हो, मलाई सपोर्ट गर्नुहोला भनेर।
चौधरी भाषामा? ए धन्यवाद। मै चाहिँ एक ठो नयाँ गायिका अनु चौधरी, अपने हुक्रे जतरा फिर मोर सङ्ग सुनले हुइबी एकदम माया करके सपोर्ट करले बाटी, ओकर लागि धन्यवाद। तर ऐना गाना ऐना सक्कु चीज में अपने हुक्रे एकदम माया प्रेम कर देबी कना मोर एक आशा बा वही पक्कै नै अपने हुक्रे मिहिन माया कर देबी, लाईक कमेन्ट सब्सक्राइब कर देबी कना चाटु।
आज चौधरी समुदायको लाईक कमेन्ट सब्सक्राइब धेरै आउला जस्तो लाग्यो है। तपाईँ अहिले त रियालिटी सोहरू पनि नेपालमा भइरहेछ, नेपाल आइडल भइरहेछ, भोइस अफ नेपाल भइरहेछ, त्यतातिर जाने सोच्नु भएन अथवा मौकै मिलेन?
त्यतातिर त अब मैले पहिला एकचोटि गएको थिएँ आइडलमा, र अहिले पनि भइरहेको थियो कि जाउँ भनेर, तर अब होइन दाइले भन्नुभयो, एकजना दाइ हुनुहुन्छ मेरो दाइ, अब किन जाने होइन, अब यस्तै मतलब त्यतिकै अब बिस्तारै हुन्छ होइन, उ नगर्नु।
हजुर हजुर।
मैले भने दाइ जाऊँ भनेको भोइस नेपालमा, भोइस अफ नेपालमा, तर दाइले भन्नुभयो हजुर जान त मन लाग्थ्यो, तर अब खै कसैले खै मलाई उ गरेन कि म एक्लै भएकोले मैले गर्न सकिनँ सायद, तर मलाई मन थियो जान।
यसपालि चाहिँ भोइस अफ नेपालमा जान मन लाग्थ्यो? तपाईँको ठेलामा आएर मोमो खानु भएको छ कि छैन उहाँले?
छैन, त्यो अवसर चाहिँ यिनलाई मिलेको छैन। यिनलाई अलिक पर टाढा नै बस्छिन् अनि त्यो साँझको टाइममा आउन जान अप्ठ्यारै हुन्छ भनेर त्यो मौका चाहिँ अहिलेसम्म मिलेको छैन।
मोमो खान मन छ?
एकदम छ my favourite मामा।
त्यहाँ गएर कपिलजीकोमा गएर
सोच त छ, तर अब खै टाइम नै हुँदैन। म दाइ एकदम शान्तिर आउनुहुन्छ, तर जान्छु एक दिन पक्कै।
है। यस्तो राम्रो हुनुहुन्छ, अब तपाईँलाई दाई सम्बोधन गर्नु हुँदो रहेछ भने त गाह्रो
दाइ नभन्नु ल भन्नु पर्ला जस्तो छ।
है। सुरुमै दाई भनिदिइहाल्नु भयो,
मन खाइदिइहाल्यो नि यति भनेपछि त।
इन्टरभ्यू मात्रै भने हो कि औपचारिकताको लागि? यतापट्टि सोध्नु पऱ्यो है, के हो?
हो र, त्यस्तो हो र कुरा।
म त पचाउनमा पनि पहिल्यैदेखि दाइ नै मैले सम्बोधन गरेँ उहाँलाई।
ए अब गाह्रो भयो है,
गाह्रो भयो नि। मेरो त दुई दुईवटा बहिनी हुँदा हुँदा फेरि पनि अर्को बहिनी बनाउनु पर्ने भयो नि त।
मेरो चाहिँ आफ्नै दाइ छैन है, त्यही भएर मलाई हामी चाहिँ तिनवटा दिदीभाइ बहिनी मात्रै छौँ, म चाहिँ जेठी, दुईवटा बहिनी छन्, त्यही भएर दाइ भन्न मन लाग्छ सबैलाई।
यो भनेको हामी एउटै फिल्डमा छौँ, यसको मतलब यो हुन्छ कि दाजु र बहिनीको सम्बन्धबाट हामी एकदम कालान्तरसम्म एकदम लङ लास्टिङ सँगै काम गर्नको लागि यो सम्बन्ध मिल्या हो जस्तो लाग्छ। झन् दाजु बहिनीको सम्बन्धबाट नै एकदम अगाडि बढ्ने चान्स हो जस्तो लाग्छ मलाई।
सम्बन्ध स्वीकार छ।
स्वीकार छ एकदम सम्बन्ध।
तपाईँ त मान्छे गायिका भन्दा बढी त राम्री भएर नायिकाको बन्ला जस्तो लाग्यो मलाई त।
खै त्यस्तो त लाग्दैन मलाई,
एक्टिङ पनि गर्न मन लाग्छ?
आउँदैन, त्यति आउँदैन, लाज लाग्छ होइन। एक्टिङ गर्न त अब हल्का फुल्का आइहाल्छ, डान्स पनि गर्न, तर यताउति गर्न, एक्टिङ गर्न, डान्स गर्न एकदम लजाउने कि मेरो बानी त्यस्तो।
अर्को एउटा नेपाली अब रजना रिमालको गीत मनपर्छ भन्नुभयो, रजना रिमालको गीत पनि सुनौँ।
तिम्रो काखमा हाँस्न पाए, तिम्रो काखमा रुन पाए, सारा दुःख हाँस्दै झेल्थे, तिम्रो साथमा हाँस्न पाए। हे प्रिय तिमी नै हो मेरो संसार, हो प्रिय तिमी नै हो जिउने आधार।
बस यति आउँछ।
एकदम एकदम राम्रो गाउनुभयो। अब उहाँको लागि उहाँलाई हेरेर केही गीत गाउनु मन लाग्छ तपाईँलाई?
फुलको थुङ्गा हौ कि बगेको गङ्गा हौ कि मायाको हो कि गजुर, ए मेरो हजुर।
हिन्दी पनि गीत गाइदिनु भयो, तपाईँको भाषाको पनि गीत गाइदिनु भयो, अब नेपाली मुभीको गीत छुटिरहेछ, अनि त्यसपछि अरू थारू सङ्घहरू के भन्छ त्यो चौधरी सङ्घहरू, चौधरी सङ्घमा चाहिँ कस्तो लोकगीत टाइपको पनि हुन्छ, कस्तो कस्तो हुँदो रहेछ? ल एउटा अर्को भेरिएसनको सुनाइदिनु त, एउटा खालको सुनाउनु भयो।
ओके।
अरे बैगम तुरे गैली रामा हो हे बैगम बरिए, अरे बैगम तुरे गैली रामा हो हे बैगम बरिए, गरला महिना रसा कटवा बेदना बिछु सालै, अरे बालाम के कोना बिना लागे सुनसान अङ्गना, अरे बालाम के कोना बिना लागे सुनसान अङ्गना, डगरा हेरती दिन बितल चोली भिजल।
अघि तपाईँले उहाँको भिडियो हेर्नु भएको छैन? हामीले इन्टरभ्यूहरू लिएको, उहाँले मोमो बेच्दै गरेको,
हजुर, मैले त हेरिसकेको छु दादाको इन्टरभ्यूहरू,
कस्तो लाग्छ उहाँले गरिरहेको काम?
एकदम राम्रो लाग्छ। सोध्छु दाइले पनि एकदम मेहनत गरेर दुःख गरेर होइन यहाँसम्म पुग्नुभयो, पुगिराख्नु भएको छ। यस्तो आउँछ कहिलेकाहीँ सोच होइन मेरो पनि, मैले पनि अब क्षेत्रमा आइसकेपछि होइन अब मैले पनि एकदम मेहनत गर्नुपर्छ सोच आउँछ त्यस्तो। एकदम खुसी लाग्छ, दादाले एकदम मेहनत गर्नुहुन्छ।
कपिलको फेरि अर्को एउटा रहस्य अहिले भर्खर हाम्रो लक्ष्मणले मलाई अगाडि भन्नुभएको थियो, तपाईँ त विराज भट्टको एक्टिङ क्यारिकेचर पनि गर्नुहुन्छ अरे,
म एकदमै ठुलो फ्यान विराज भट्ट चाहिँ, हाम्रो नेपाली नायक, यति ठुलो फ्यान कि म स्कुल पढ्दाखेरि +2 पढ्दाखेरि कसैले विराज भट्टलाई चाहिँ नराम्रो भन्यो भने म त्यो मान्छेसँग झगडा गर्थेँ क्या, त्यति ठुलो फ्यान। अनि उहाँको फिल्महरू त त्यति बेला त टोटल्ली याद हुन्थ्यो मलाई डायलगहरू। सुरु छैन, म उहाँलाई भेटेको दिन कति खुसी हुन्थ्यो होला, के मात्र गर्थेँ होला
देख्नु भएको छ विराज भट्टलाई? मैले भेटेँ भने मोमो खुवाउनु ल्याउँला विराज भट्टलाई।
त्यो दिन, म कहाँ हुन्छु होला कि म त सोचे नै छैन।
बानेश्वरमै हुनु हामी खोज्दा हैरान हुन्छ।
विराज सरलाई भेटेँ भने my God, एउटा ठुलो सपना पुरा हुन्थ्यो मेरो।
ल क्यारिकेचर चाहिँ कस्तो हुँदो रहेछ त?
क्यारिकेचर भन्नाले त्यस्तरी क्यारिकेचर नै त होइन, तर जस उहाँको फ्यान भएको हुनाले उहाँलाई फलो गर्छु म होइन। तर एउटा किस्मत फिल्मको एउटा सानो पार्ट म गर्न चाहन्छु। गुरु गुरु दिदी त अब जान लाउनु भयो, अब के गर्ने? म के गरौँ, जान मन लाग्छ भने जाउन्, मलाई पनि कसैलाई पालेर राख्ने रहर छैन। भोलि त्यसको बाउ मरेको 13 दिन पुग्छ, मन्दिरमा सबै ब्राह्मणहरूलाई बोलाइसकेको छ, मन्दिरमा ब्राह्मणहरूलाई खानासाना खुवाएर उतैबाट जहाँ मन लाग्छ त्यहीँ गए हुन्छ। यति भन्दा पनि मान्दिनँ भने अहिले मुन्टे हुन्छ। साने आफ्नो त किस्मतै यस्तै, कसैमाथि गुण लाउन खोज्यो उल्टै अफसोस मिल्छ। Thank you.
ल ठिक छ, एकदमै खुसी लाग्यो आज चाहिँ हजुरले एउटा अर्को प्रतिभालाई हामी माझ भेटाइदिनु भयो होइन। हामी तपाईँलाई खोज्दै गएका थियौँ, तपाईँले अर्को व्यक्तिलाई अनु चौधरी, जसको यो आवाजले त उहाँको भविष्य सुन्दर छ गायन क्षेत्रमा भन्ने हामीले बुझिसकेका छौँ। हाम्रो अडियन्सहरूलाई कस्तो लाग्यो र चाहिँ नेपाली म्युजिकल लाइनमा रहनुभएका कसैले इन्टरभ्यू हेर्नुभयो भने अब अनुलाई चान्स दिइरहनु भनेर भन्न सक्दिनँ म, तर उहाँको आवाज कस्तो लाग्यो प्लिज तपाईँहरूले एकखेर दिमागले मनले सोच्नु होला र चाहिँ यो गायकी तपाईँलाई कस्तो लाग्यो हाम्रो अडियन्सहरूले पनि कमेन्ट गरिदिनु होला। र अब लास्टमा चाहिँ अर्को मैले फिल्मको गीत चाहिँ गाउन सोच भनिरहेको थिएँ, सोच्नुभयो?
सोचेँ मैले चाहिँ पुरानो फिल्मको कुन फिल्म हो थाहा छैन, मै मोरीलाई लिन भन्ने गाना गाउँछु।
तकदिर फिल्म।
ए तकदिर रहेछ, झर्ना थापा रहेछ होइन, त्योमा चाहिँ थाहा छ।
विराज भट्ट नै हुनुहुन्छ यसमा नायक। हजुर, गर्न थाहा भएन।
मै मोरीलाई लिन परदेशी आउँछ रे, चिठी मात्र लेखेछ मिठा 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 माया लाउँछ रे, त्यसो भए पाइन्छ सङ्गिनीको बिहे खाइन्छ। चुरो पनि किने होला, पोटो पनि किने होला, सिउँदोमा लगाउने सिन्दुर पनि किने होला, हो मै मोरीलाई लिन परदेशी आउँछ रे।
एके अब चाहिँ अब नेपाली गीतहरू धेरै सुन्ने बानी है है, किन भन्दाखेरि तपाईँ अब नेपाली सङ्गीत क्षेत्रमा आइसक्नु भएको छ भनेपछि नेपाली गीतहरूको लिरिक्सहरू अझै धेरै याद हुन्छ।
ओके
तपाईँलाई कमेन्ट पनि यहाँ आउन सक्छ, मैले नै यहीँ दिइहालेँ। नेपाली गीतहरूलाई धेरैभन्दा धेरै सुन्नुहोस् है त।
हजुर,
अनि अब लवजमा पनि तपाईँको अलिअलि टटर खालको आउँदो रहेछ होइन, अब त्यो आउनु स्वाभाविक हो होइन, त्यसलाई पनि ब्यालेन्स गर्ने प्रयास गर्नुहोस् र अगाडि सुन्दर भविष्य छ तपाईँको, अगाडि बढ्नुहोस्। अन्तिममा चाहिँ के भन्नुहुन्छ?
म चाहिँ नयाँ नयाँ न्युज नेपाल टिभीलाई हेर्दै बस्नुभएका सम्पूर्ण महानुभाव दर्शकवृन्दहरूलाई म यो भन्न चाहन्छु र अहिले हाम्रो दादाको र मेरो गाना आएको छ युट्युबमा, माया गरिदिनु होला एकदमै। र आउने दिनहरूमा मेरो सङ्ग्सहरूलाई एकदमै लाईक कमेन्ट सेयर गरिदिनु होला, प्रतिक्रिया दिनु होला, यही भन्न चाहन्छु।
ओके, अब लास्टमा हाम्रो कपिलजीको पनि आउँदै गरेको अर्को सङ साला काठमाडौँ त्यो पनि सुनौँ आज मलाई म मेरो फरमाइसमा।
हुन्छ हुन्छ, मैले अहिले धेरैजनाहरूले मलाई एकदम राम्रो प्रतिक्रिया दिनुभएको छ।
ओके, कपिलको अरू सम्झनाहरू पनि छन् होइन, इन्टरभ्यू आइसकेपछि ती सम्झनाहरू अघि हामीलाई अफलाइन सेयर गर्नुभएको थियो, अहिले यहाँ सेयर गर्नु न, ती के के भइरहेछ इन्टरभ्यूको प्रभाव।
म कस्तो नसोच्दै नसोचेको चिजहरू भइरहेको छ एक किसिमको। मलाई प्लस पोइन्ट केले गर्यो भने यो सब चिज फेरि म आफूले गर्छु भनेर गरेको होइन, सबै जिन्दगीमा गर्दै जाँदा भोगेको कुराहरू हो। कामको त्यत्तिकै प्रशंसा गरिदिनु भएको छ सबैजनाले यो उमेरमा यसरी गरेको भनेर, अनि प्लस गायकीको आफ्नो ठाउँमा छ। त्यो कारणले गर्दाखेरि अहिले न बुढा न बच्चा न युवा न युवती सबैजनाले एउटै माया दिनुभएको छ, उत्तिकै हौसला प्रेरणा दिनुभएको छ। पहिला पहिला कस्तो हुन्थ्यो भने बनाएको सामान सकाउन 5 बजीदेखि 12 बजीसम्म बस्नु पर्थ्यो भने अहिले सबैजना इन्टरभ्यूबाटै हेरेर आएको भन्ने कारणले गर्दा, फ्यान भएको कारणले गर्दा 2 घन्टामा सामान सकिन्छ, 2-3 घन्टामा सामान सकिन्छ। त्यो उहाँहरूले दिनुभएको माया हो, उहाँहरूले दिनुभएको मलाई हौसला हो, अनि उहाँहरूको उपस्थितिले नै मलाई एकदम प्रेरणा मिलेको छ। अनि विदेशबाट म्याक्सिमम् धेरैजना जति पनि बाहिरिनु भएको छ, आफ्नो देश छोडेर बाहिर गएर दुःख पसिना बगाउनु भएको छ, उहाँहरू नेपाल फर्किँदाखेरि एयरपोर्टबाट सिधै मलाई भेट्न आउनुभएको छ धेरैजना। अहिलेसम्म 4-5 जना जति चाहिँ सिधै एयरपोर्टबाट सिधै मलाई भेट्न आउनु भएको छ। उहाँहरूले मायाको चिनो ल्याइदिनु भएको छ, त्यो आफ्नो ठाउँमा छ। यो घडी पनि मलाई फ्यानहरूले नै दिनुभएको होइन, त्यो चिजहरू उपलब्धि धेरै भएको छ, मायाको चिनो दिनुभएको छ। अनि धेरै खुसी छ, राम्रो चिजहरू एकदमै।
ल, साला काठमाडौँ सुनौँ।
र यो गीतलाई पनि एकदम सबैले रुचाइदिनु भएको छ, कहिले आउँछ भन्ने एकदम पर्खाइमा हुनुहुन्छ। अब सकेसम्म म चाँडै नै गर्ने तयारीमा छु, भिडियोको कारणले गर्दा अलिकति ढिला भइरहेको छ, त्यही अलिकति सुनाउन चाहन्छु। आफ्नो भन्ने कोही छैन साला काठमाडौँमा, हो आफ्नो भन्ने कोही छैन साला काठमाडौँमा, कसो गरियो जिन्दगी जाला काठमाडौँमा, कसो गरियो जिन्दगी जाला काठमाडौँमा, जाला काठमाडौँमा, आफ्नो भन्ने कोही छैन साला काठमाडौँमा। Thank you,
अब दुवैको कथा एउटै छ, उहाँको नै आफ्नो भन्ने कोही छैन भनिरहनु भएको छ। अब उहाँहरूले दाई बनाइसक्नु भएको छ, उहाँले बहिनी बनाइसक्नु भएको छ, दुवैको आफ्नो भेटिएको जस्तो मलाई पनि फिल भइरहेछ। ओके, दुवैलाई धेरै धेरै शुभकामना सङ्गीत यात्राको, र हामीले गर्ने नयाँ नयाँ न्युज नेपाल थ्रु गर्ने हेल्पहरू चरण चरणमा हामी गर्नेछौँ भन्ने प्रतिबद्धता जाहेर गर्न चाहन्छौँ है त।
thank you so much. र आज मैले जति पनि माया पाएको छु सबैजनाको, हजुरको कारणले नयाँ नयाँ न्युज नेपाल सम्पूर्ण टिमलाई हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। यसरी नै सधैँ सपोर्ट गरिदिनु होला र अडियन्सहरूले पनि सल्लाह सुझाव दिइराख्नु होला भन्न चाहन्छु।
हस्, thank you Anu.
Thank you.
Thank you.
तपाई अहिले हेर्दै हुनुहुन्छ तपाईको आफ्नै युट्युब च्यानल नयाँ नयाँ न्युज नेपाल।
कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी सँगै आउने घन्टीलाई थिचेर हाम्रो च्यानलका हरेक भिडियोहरू हेर्नुहोला।
नयाँ नयाँ न्युज नेपाल, शिशिरसँग टन्नै रमाइलो।